वेल दर्शकबिन, भर्खरै मात्रै एएफसी वुमन च्याम्पियन लिग यानि कि प्रिलिमिनरी स्टेज सम्पन्न भएको छ। दर्शकबिन, यसै AFC woman champion league preliminary स्टेजमा हाम्रो नेपालको एपिएफ पनि समावेश थियो। दर्शकबिन, एपिएफ महिला फुटबल टिमले उज्बेकिस्तानमा रहेर खेल खेलेको थियो। उज्बेकिस्तानको अल नासरसँगै नेपालको एपिएफ, त्यसपछि साउदीको अल नासर र थाइल्यान्डको एसियन स्कलर्स रहेको थियो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ महिला फुटबल टिमले भने योपल्ट अङ्कविहीन भएर फर्किनु पर्यो। यो सँगै धेरै दर्शकले चाहिँ आलोचना गरिरहेको छ, नेपालको इज्जत फाल्यो एपिएफ टिमले र एपिएफले अब आउने दिनहरूमा चाहिँ नाम नदिँदा पनि हुन्छ, बेइज्जती भयो, नखेले पनि हुन्छ भन्ने आदि इत्यादि कुराहरू चाहिँ अहिले गरिराखेको छ। तर दर्शकबिन, म चाहिँ के भन्न चाहन्छु भने एपिएफ महिला फुटबल टोलीले यो एकदमै राम्रो खेल खेलेको र यतिदेखि धेरै खेल खेल्न पनि सक्दैन एपिएफले। किनभने अब तपाईँ हामीले यो भनिरहँदाखेरि हाम्रो जुन अहिले नेपालको एपिएफ टिममा भन्नुपर्दा लगभग लगभग राष्ट्रिय टिमले भरिएको टिम नै हो एपिएफ। तर पनि यसमा कस्तो छ भने राष्ट्रिय टिम नै रहे पनि जो जो खेल्न नसक्ने, जो कमजोरी तरिकाले खेलिरहेको छ तिनै खेलाडीहरू मात्रै छन्। छाँटिएका खेलाडीहरूले अहिले एपिएफमा समावेश भएर खेलिरहेको छ राष्ट्रिय टिममा। तर पनि अब यो गल्ती भनेको कसको त? किन नेपालको एपिएफले हार बेहोर्नु परेको छ? कारण हो एउटै एन्फा। यदि एन्फाले आफ्नो उत्कृष्ट खेलाडीहरूलाई पनि जागिर दिएर, सुख सुविधा सबै दिएर चाहिँ आफ्नो देशमै राख्न सकेको थियो भने आज एपिएफ पछि पर्ने थिएन। यो 100% म लेखेर दिन्छु, तपाईँहरूलाई के लाग्छ? अहिले हामीले कुरा गर्ने भने प्रीति राई भर्खरै मात्रै अल इतिहादमा जोर्डनको जुन टिममा चाहिँ समावेश भएका छन् र उनले अहिले तहल्का मचाइराखेकी छिन्। उनी हाम्रै टिम, हाम्रै देशको खेलाडी हुन्। यदि नेपालले भनेको जस्तो सबै सुख सुविधा दिएको भए उनी अरू देशमा जोइन हुनुपर्ने आवश्यकतै थिएन। र त्यस्तै अब सावित्रा भण्डारी साम्बाको कुरा गर्ने भने सावित्रा भण्डारी साम्बा अहिले अस्ट्रेलियाको क्लबमा चाहिँ आबद्ध छन्। यदि हाम्रो देशले तिनै खेलाडी जसलाई चाहिँ विदेशी टिमले किन्दैछ भने अब उनलाई चाहिँ भनेको सबै सुख सुविधा दिएको थियो भने हाम्रै देशमा रहन्थ्यो, आज एपिएफबाटै खेल्थे। अब यसरी हरेक खेलाडीहरू चाहिँ अहिले अरू देशमा खेलिरहेका छन्। रेखा पौडेल भयो, पूजा राणा भयो, सावित्रा भण्डारी साम्बा भयो, प्रीति राई भयो, यस्ता खेलाडीहरू जुन चाहिँ अरूको देशमा खेलिरहेका छन्, अरूको देशको नाम चाहिँ झल्काइरहेका छन् भनेपछि अब हाम्रो चेलीहरूले खेल्ने चाहिँ कति त भनेपछि यति नै खेल्ने हाम्रो एपिएफको चेलीहरूले। र हाम्रो एपिएफको चेलीहरूले जति खेले यो धेरै खेलेको र एकदमै राम्रो खेलेका छन् हाम्रो नेपाली चेलीहरूले भनेर भन्नुपर्छ। र हामी सबैले उनीहरूलाई माया र प्रोत्साहन चाहिँ दिउँ, घृणा नगरौँ, हौसला दिउँ भनेर चाहिँ भन्न चाहन्छु दर्शकबिन। अब हामी लागौँ आजको पुरा जानकारीतिर। दर्शकबिन, साउदी अरबको अल नासर क्लबले विभागीय टोली एपिएफलाई 6-1 ले हराउँदै एएफसी महिला च्याम्पियन लिगको प्रारम्भिक चरण सकाएको छ। यो नतिजासँगै अल नासर समूह बीमा 3 अङ्कसहित तेस्रो स्थानमा रह्यो भने एपिएफ अङ्कविहीन चौथो स्थानमा सीमित भयो। दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका थिए। खेलको चौथो मिनटमै अल नासरले अग्रता लियो। एपिएफको अनिता बस्नेतले कर्नरबाट गोलकिपर मोना अवेसले लाइनबाटै बचाउँदै तुरुन्तै लामो पास मार्फत काउन्टर एट्याक सुरु गरिन्। बल सोख्ना सालिहिन मार्फत लुवारा लुङ्गासम्म पुग्यो र उनले सहजै गोल गरिन्। लुङ्गाले त्यसपछि पनि लगातार दबाब बनाइन्, तर एपिएफको गोलकिपर अन्जिला तुम्बापुले उनको दुई प्रहार रोकिन्। 41औं मिनटमा भने अल नासरले दोस्रो गोल जोड्यो। काटेलेनको क्रस एपिएफको डिफेन्सलाई छलेर मारिया दा सिल्भाले नजिकबाट प्रहार गर्दै गोल गरिन्। दोस्रो हाफमा एपिएफले प्रदर्शन सुधार्यो र 50औं मिनटमा गोल फर्कायो। अलवाइस पोस्ट छाडेर अगाडि निस्कँदा सविता राणा मगरले मिडफिल्ड नजिकैबाट प्रहार गरिन्, शानदार गोल गरिन्। तर 62औं मिनटमा अल नासरले अग्रता पूर्ण फराकिलो बनायो। दायाँपट्टिबाट दौडिएकी रुथ किपोइको क्रसमा लुङबाको टाढाको पोस्टबाट फिनिसिङ गर्दै स्कोर 3-1 बनाइन् र 70औं मिनटमा द सिल्भाले बायाँ भागबाट फ्री किक मार्फत चौथो गोल गरिन्। त्यसपछि 80औं मिनटमा उनले टाढाबाट स्वयं सुन्दर गोल गर्दै व्यक्तिगत पाँचौं गोल थपिन्। 86औं मिनटमा सालिनले अफसाइड ट्याप गर्दै अन्जिलालाई ड्रिबल गरेर टोलीलाई 6-1 को शानदार जित निकाल्यो। यो सँगै FC woman champion league preliminary stage पनि समाप्त भयो र नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ निराशा हुँदै फर्किए। वेल दर्शकबिन, अब जे होस्, मैले अघि नै भनिसकेँ, यो भनेको जति हाम्रो नेपाली चेलीहरूले खेल्न सक्ने खेलेका हुन्। जति पनि खेलाडीहरू, राम्रो राम्रो खेलाडीहरू अहिले विदेशिएका छन्, बाहिर देशमा खेलिरहेका छन्, अरूको क्लबमा खेलिरहेका छन् भने अब यसमा गल्ती कसैको होइन भन्दै दर्शकवृन्द, यसको विषयमा तपाईँलाई के लाग्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।